Namaste, ladies and gentlemen. You are watching Himalaya Television and this is a brand new episode of Cafe Unlimited. As you can see, we have a brand new set as well, and I am your host, Nikita Acharya. Let's begin the show with our highlights. As you've seen our highlights, let's begin the show with our top stories. The first story I want to talk about is pop star Om Bikram Bista. Om Bikram Bista is really sick and he is in New York. आफ्नो किडनीको उपचार गराइरहेका ओम विक्रम बिष्टको सहयोगका लागि नेपालमा म्युजिसियन्स एन्ड सिङ्गर्सहरूले they performed various various प्लेसेसमा and did their concerts. कन्सर्टबाट उठेको रकमलाई अस्ति एउटा कार्यक्रममा ओम विक्रम बिष्टका छोरालाई हस्तान्तरण गरिएको थियो। कस्तो रह्यो कार्यक्रम? Let's go and have a look at it.
दुवै किडनी फेल भई लामो समयदेखि अमेरिकामा उपचार गराइरहेका वरिष्ठ गायक ओम विक्रम बिष्टलाई विभिन्न क्षेत्रबाट सहयोग गर्ने क्रम जारी छ। यसै क्रममा रेबल इभेन्ट्स प्रालीले काठमाडौँ स्थित टुडीखेलमा एक भव्य कन्सर्टको आयोजना गरी त्यसबाट उठेको रकम गायक ओम विक्रम बिष्टलाई हस्तान्तरण गरेको छ। राजधानीमा एक कार्यक्रमको आयोजना गरी कन्सर्टबाट उठेको 5,10,000 रुपैयाँ बिष्टका छोरा शिखर विक्रम बिष्टलाई हस्तान्तरण गरिएको थियो। रकम हस्तान्तरणको उक्त कार्यक्रममा विभिन्न लोकप्रिय गायकहरूले आफ्नो गीत सङ्गीत समेत प्रस्तुत गरेका थिए।
Well, Nepali music फ्रेटर्निटीमा pop सम्राट भनेर पनि चिनिने गरिन्छ ओम विक्रम बिष्टलाई। गायक ओम विक्रम बिष्ट लामो समयदेखि अमेरिकामा आफ्नो किडनीको उपचार गराइरहेका छन् अनि यो सहयोगको रकमले पक्कै पनि उपचारको क्रममा सहयोग पुर्याउँछ भन्ने हाम्रो आशा रहेको छ। Well, we wanna wish Om Bikram Bista get well soon. Moving ahead with our next story for today, I want to talk about legendary singers and bands. They are coming back with their performances, with their new albums and songs. And यसै क्रममा I want to talk about a band that is coming back in the music arena after 20 long years. Yes, that is the Zenith Band. So Zenith Band ले चाहिँ भर्खरै एउटा कन्सर्ट गरेर आफ्नो कमब्याकको घोषणा पनि गरेको थियो। कस्तो रह्यो concert? Let's go and enjoy only on Cafe Unlimited.
कुनै समयमा नेपाली साङ्गीतिक क्षेत्रमा चर्चामा रहेको जेनिथ ब्यान्ड फेरि एकपटक चर्चामा आउने प्रयास गरेको छ। करिब 20 वर्षपछि गएको शुक्रबार यो ब्यान्डले लाजिमपाट स्थित लास्ट फ्राइडे रेस्टुरेन्टमा एक साङ्गीतिक कार्यक्रमको आयोजना गर्यो। कार्यक्रममा ब्यान्डले आफ्नो विभिन्न गीतहरूको अलावा अन्य कलाकारहरूको गीत सङ्गीत समेत प्रस्तुत गरेका थिए। 5जना ब्यान्ड मेम्बर भएको यो ब्यान्डमा सबिन शाक्य मेन भोकलिस्टको रूपमा रहेका छन्।
Well, not just bands, but then solo singers they are coming back. Talking about few of them, Harish Mathema is back, त्यसै गरी Sanjay Shrestha, Babin Pradhan लगायतका सिङ्गर्सहरू they are planning to come back to music arena. अब उनीहरूको कमब्याकलाई दर्शकले कसरी लिने हुन् यो त समयले नै बताउँछ। Cafe Unlimited it is. I am your host Nikita. Moving ahead with our next story, I want to talk about a pageant indeed. SEE दिएर बसेका भाइ बहिनीहरूलाई टार्गेट गरेर मिस्टर एन्ड मिस SEE नामक पेजेन्ट गरिएको थियो। कस्तो रह्यो कार्यक्रम? आउनुहोस् हेरौँ क्याफे अनलिमिटेडमा।
ग्ल्याम वर्ल्ड एन्टरटेनमेन्टको आयोजना रहेको मिस्टर एन्ड मिस SEE 2018को उपाधि ओजस्वी राज थापा र सन्ध्या अर्यालले जितेका छन्। ब्राइट फ्युचर स्कुल नैकापमा अध्ययनरत ओजस्वीले मिस्टर पपुलर र भ्युवर्स चोइस अवार्ड समेत प्राप्त गरे भने त्रिभुवन पब्लिक स्कुल मैतीदेवीमा अध्ययनरत सन्ध्याले best speech YouTube choice award समेत प्राप्त गरिन्। अश्विनी झाको कोरियोग्राफी र आकाश गिरीको संयोजन रहेको उक्त कार्यक्रममा साङ्गीतिक कार्यक्रम पनि प्रस्तुत गरिएको थियो भने शीर्ष विजेताले ताजसहित विभिन्न पुरस्कारहरू प्राप्त गरेका थिए।
मिस्टर एन्ड मिस एसईई को केही ग्लिम्सेसहरू त तपाईहरूले कार्यक्रममा इन्जोय गरि नै हाल्नुभयो। Not just this pageant but then SEE दिएर बसेका भाइ बहिनीलाई टार्गेट गरेर धेरै पेजेन्ट्सहरू भइ नै रहेका छन् अनि पेजेन्टहरूले भाइ बहिनीहरूलाई अझ ग्रो गर्ने एउटा प्लेटफर्म पनि दिने गर्दछ। वेल, एसईई का विजेता भाइ बहिनीहरूलाई हाम्रो तर्फबाट congratulations. Cafe Unlimited is just not about fashion and then music. We have a lot more to share it with you. अनि अहिलेलाई भने हाम्रो नेक्स्ट स्टोरी तर्फ अघि बढ्न चाहन्छु, which is about a book launch.
वरिष्ठ साहित्यकार श्रीहरि फुयालको व्यक्तित्व र कृतित्वमा आधारित बहुआयामिक व्यक्तित्व श्रीहरि फुयाल नामक ग्रन्थ एक समारोहको बीच लोकार्पण गरिएको छ। गोर्खा जनकल्याण सङ्घद्वारा आयोजना गरिएको उक्त कार्यक्रममा सम्माननीय उपराष्ट्रपति नन्दबहादुर पुनको हातबाट पुस्तक लोकार्पण गरिएको थियो। वरिष्ठ साहित्यकारहरूको बाक्लो उपस्थितिमा सम्पन्न भएको उक्त कार्यक्रममा साहित्यकार फुयाललाई अभिनन्दन समेत गरिएको थियो।
साहित्य र कलालाई एउटै सिक्काको दुईटा पाटो भन्दा फरक नपर्ला। अहिलेको समयमा हेर्ने हो भने साहित्यकारहरूले साहित्यिक कृति लेखेर नै जीविकोपार्जन पनि गर्न सफल भइरहेका छन् अनि यो पक्कै पनि नेपाल जस्तो सानो देशको लागि एउटा खुसीको खबर रहेको छ। With the top stories done, it's time we head on with our next segment. That is a very fun segment where we present you the voices of celebrity. Let's go and head on with our segment, The Voice. The Voice मा हामी सेलिब्रिटिजहरूको ओपिनियन्स, भ्युज तपाईँहरू सामु पस्कने गर्दछौँ अनि आजको प्रश्न भने एकदमै रमाइलो रहेको छ। पछिल्लो समयमा हेर्ने हो भने धेरै कलाकारहरू विदेश पलायन भइरहेका छन्। सो कलाकार विदेश पलायन हुनुको कारण के हो त? आउनुहोस् सुनौँ हाम्रो सेलिब्रिटिजहरूको भोइस।
अब त्यो त अब I don't really know actually किन उहाँहरू बाहिर जानुभएको छ। अब प्रब्लली अपर्च्युनिटी राम्रो भएर पनि हुनसक्छ। अब कि त यहाँको उहाँहरूको कुनै किसिमको प्रब्लमहरू which involves a lot of things in different angles होइन, फाइनेन्स भयो, सपोर्ट भयो होइन, अब सबै कुराहरू आउँछ त्यसमा, त्यो भएर हुनसक्छ। पर्सनल रिजनहरू होला भाइ, पर्सनल रिजनहरू लाग्छ मलाई।
ए अब त्यो एउटा चाहिँ त्यो आफ्नो आफ्नो ऊ हो, धारणा हो, आफ्नो आफ्नो इच्छा हो। कोही चाहिँ यहीँ बस्नु भएको छ, कोही चाहिँ बाहिर बस्नु भएको छ, कोही चाहिँ बसेर पनि फर्किनु भएको छ। अब त्यो आफ्नो आफ्नो त्यो भिजन होला।
होइन, विदेश पलायन त यस्तो हो भाइ, त्यो चाहिँ अब आफ्नो आफ्नो पर्सनल, अब यहाँ अब गायन क्षेत्रबाट सङ्गीत क्षेत्रबाट मात्र होइन कि मतलब कुनै अपर्च्युनिटी नपाउँदाखेरि पनि अब सायद विदेशमा गएर केही चान्स पाइला कि भनेर पनि होला। त्यत्रो मान्छेहरू खाडी क्षेत्रमा गएका छन्, ठाउँ ठाउँमा गएका छन्, रेभेन्यू कलेक्सन त भइरहेछ, उनीहरूको आफ्नो सिपहरू चाहिँ प्रयोग गरे मान्छु म। विदेश पलायन चाहिँ भन्दिनँ यो कुरामा, किनभने सर्टेन टाइमपछि उनीहरूले यता पठाउने रकमहरू छ उनीहरूको फ्यामिलीहरूलाई, र पछि त उनीहरू यतै आउने हो।
यसमा चाहिँ मलाई त्यति चाहिँ डेप्थमा चाहिँ त्यति नलेज भएन, तर प्रायः नै मैले सुनिरहेको छु सबै विदेशै गइरहेछन् भनेर, कलाकारहरू सबै उतै माइग्रेन्ट हुँदैछन् भनेर, तर के हो कसो हो मलाई थाहा भएको छैन भाइ। हवस्, thank you.
अब यस्तो हो, अब कस्तो भन्दाखेरि अब नेपाली आर्टिस्टहरू चाहिँ विदेश पलायन भन्दाखेरि पनि अब प्रोग्रामको लागि जाँदाखेरि अब आफ्नो हुन्छ नि एउटा जाने आउने क्रममा चाहिँ अहिलेको बेलामा चाहिँ धेरै देखिरहेको छौँ भने पहिला पहिलाको चाहिँ थाहा भएन मलाई।
लेटली धेरै कलाकारहरू विदेश पलायन भइ नै रहेका छन्। स्पेसली एक्स्ट्रा अर्डिनरी भिसाले गर्दाखेरि पनि कलाकार विदेश पलायन हुन अलिकति सहज भएको छ। तर त्यही क्रममा हेर्ने हो भने विदेश पलायन भएर धेरै वर्ष विदेश बसिसकेका कलाकारहरू पनि नेपालमै केही गर्छु अनि नेपाली साङ्गीतिक क्षेत्रलाई अझ अघि बढाउँछु भनेर देश फर्किने क्रम पनि जारी नै छ। जो जो विदेशमा छन् तिनलाई भने हामी पक्कै पनि आफ्नो देशको माया, आफ्नो देशको संस्कृतिलाई नबिर्स्यौँ अनि देश फर्केर आउँ भन्ने अनुरोध गर्न चाहन्छौँ। You are watching Cafe Unlimited. अहिले भन्ने कार्यक्रममा पालो भएको छ एउटा छोटो मिठो कमर्सियल ब्रेक लिने। ब्रेक पश्चात I'm gonna be back with more and more stories to share with you. Stay tuned. Welcome back after the short and sweet commercial break. तपाईँ हेर्दै हुनुहुन्छ हिमालय टेलिभिजन। कार्यक्रमको नाम क्याफे अनलिमिटेड आउने गर्दछ एभ्री सिङ्गल विक यसै समयमा नै। कार्यक्रममा साथ दिइरहेको छु म निकिताले अनि अब भने पालो भएको छ हाम्रो नेक्स्ट सेगमेन्टतर्फ नै अघि बढ्ने, that is हल्लै हल्ला।
हल्लै हल्लामा हामी प्राथमिकता दिने गर्छौँ रुमर्सहरूलाई। And as I always say, the best part about rumors is they can be right, they can be just a rumor. आजको पहिलो रुमरको कुराकानी गर्नु पर्दाखेरि सङ्गीतकार राजन शिवाकोटीलाई चाहिँ एउटा आरोप लागेको छ। आरोप के लागेको छ? Let's go and find it out.
Nepali चलचित्रभित्रको गीत सङ्गीतको कुरा गर्दा पछिल्लो समयमा सबैभन्दा पहिला सङ्गीतकार राजन राज शिवाकोटीको कुरा हुन्छ। राजनले सङ्गीत दिएको धेरै गीतहरू युट्युबमा करोडौंको संख्यामा भिजिट हुने गरेको छ। यति हुँदाहुँदै पनि राजनलाई एकै खालको गीत सङ्गीतहरू सृजना गर्न थाल्यो भनेर आरोप लाग्न थालेको छ। राजनले सङ्गीत दिएको र गाएका गीतहरू सुन्ने हो भने एकअर्कामा कलर मिलेको, ट्युन उस्तै भएको जस्तो लाग्न थालेको छ। कलाकारहरू भर्सटाइल हुनुपर्छ। युट्युबमा करोडौंको भ्युज बनाउनका लागि एकै खालको गीत सङ्गीत आउनाले राजनलाई गाह्रो पो पर्ने हो कि, किनभने एउटै प्याटर्नमा आएका कलाकारहरूको अवस्था लङ लास्टिङ हुँदैन है।
Well, नेपालको कुराकानी गर्ने हो भने the best thing about Nepal is diversity. विविधताको कारणले गर्दाखेरि नै नेपाल एउटा युनिक देश भनेर चिनिने गर्दछ। अनि साङ्गीतिक क्षेत्रमा पनि हाम्रो विविधता धेरै रहेको छ। लोकदेखि पपसँग, तामाङदेखि सेलोसम्म सबै कुरा इन्क्लुड गर्ने गर्छौँ हामी हाम्रो म्युजिकमा। राजन राज शिवाकोटीले भने एउटै किसिमको म्युजिक बनाएर चर्चाको लागि पनि हुनसक्छ वा पैसाको लागि पनि, यो आरोप उनीमाथि लागेको छ। तर एउटै किसिमको म्युजिक बनाउनु भन्दा पनि विविधतालाई नै समेटेर अघि बढ्नु पो राम्रो हो कि? Welcome back. The next rumor I want to talk about is an Nepali movie co actress, and she is Aslesha Thakuri. Aslesha Thakuri after a long break Prem Geet 2 चलेर पनि आफू नचलिसकेपछि अर्को मुभी गर्ने डिसिजन लिएकी छिन्। कुन मुभी गर्दैछिन्? Let's go and check it out.
Ashlesha Thakuri चलचित्र प्रेम गीत 2बाट उधाइन्। चलचित्र सफल पनि भयो, तर अश्लेषाले चलचित्र सफल हुनुको क्रेडिट भने पाइनन्। प्रेम गीत 2 सफल भएपछि अश्लेषाले अपेक्षा गरेकी थिइन् अन्य ठूलो चलचित्रहरूमा पनि उनलाई अफर आउनेछ, तर अश्लेषालाई एउटै चलचित्रको लागि पनि अफर गरिएन। मिडियाबाट टाढिएका अश्लेषालाई फेरि चलचित्रको अफर आएको छ, त्यो पनि प्रेम गीत 2 का निर्माता सन्तोष सेनकै तर्फबाट। बजारमा चलेको हल्ला के छ भने एउटा चलचित्रबाट माथि उठ्न नसकेको अश्लेषाको करियरलाई सेनले फेरि माथि उकास्ने प्रयास गरेका छन्। हुन त प्रेम गीत 2कै बेला पनि सन्तोष र अश्लेषाको नाम यदा कदा जोडिएको थियो। जे होस्, निर्माता र नायिकाको यो जोडीलाई सफलताको शुभकामना।
Well, compared to other industries, Nepali movie industry अलिकति सानो छ, but then yes, यहाँ अपर्च्युनिटिजहरू भने टन्नै रहेका छन्। अश्लेषा ठकुरीले पनि राम्रो काम गर्ने हो भने प्रेम गीत 2कै निर्माता मात्र नभइकन अरू निर्माताले पनि अश्लेषालाई पक्कै पनि मौका दिनेछन्। Well, this is Cafe Unlimited and it's time we head on with our next segment, the Social Network. Social Network हामी सोशल नेटवर्किङ मिडियाको अपडेट्सहरू तपाईँहरूलाई पस्कने गर्दछौँ। Not just Facebook, not just Instagram, every social networking media is right here with us in our segment, The Social Network. आजको एपिसोडमा I wanna talk about actress Aanchal Sharma and Deepashree Niraula. निर्माता दिपाश्री निरौला र आँचल शर्माले के कस्तो फेसबुकमा पोस्ट सेयर गरे? Let's go and find it out.
The duo of Aanchal Sharma and Paul Shah grabs an award. Aanchal Sharma posted a photo along with Paul Shah holding an award in her Instagram handle, and she has captioned the photo as Nepali Music Video Award. So congratulations to Aanchal and Paul for getting Nepali Music Video Award. The blockbuster Chhakka Panja team is all set for Chhakka Panja 3. So the shooting of Chhakka Panja 3 is going on. Deepashree Niraula posted few photos in her Instagram handle, and the photos are straight from the shoot of Chhakka Panja. And she writes, "We are ready for Dashain." So this means Chhakka Panja 3 is coming up in this Dashain.
Well, आजको सोशल नेटवर्कमा तपाईँले एक्ट्रेस आँचल शर्मा अनि त्यसै गरी एक्ट्रेस कम निर्माता दिपाश्री निरौलाको पिक्चर्स हेर्नुभयो। सो आँचल शर्माको लाइमलाइटमा रहनुको कारण भने पक्कै पनि पल शाहसँगको रिलेसनसिपलाई पनि मान्ने गरिन्छ। Well, on the other hand, Dipashree Niraula पनि दीपक राज गिरीसँग टाइम एन्ड अगेन लाइमलाइटमा आउने गर्दछन् उनको रिलेसनसिपको कारणले। वेल, यो रिलेसनसिप के हो त्यो त समयले नै बताउँछ। अहिलेलाई भने चाहिँ it was a fantastic, fantastic picture of both of them together. Without any further ado, ladies and gentlemen, let's head on with our next segment, that is Tidbits. Tidbits, where we present you hot and happening stories, but then in short and sweet form. The first story I want to talk about is a concert that just happened in Narayan Ghat. Narayan Ghatमा भएको यो कन्सर्टको केही झझल्को राख्दैछु तपाईहरुको लागि in our first story.
Nepali साङ्गीतिक क्षेत्रबाट बिस्तारै हराउँदै गएका लोकप्रिय गायकहरू फेरि एकपटक जुर्मुराउँदै अगाडि आउने कोसिस गरिरहेका छन्। त्यसै अनुरूप गत असार 2 गते करिब 14 जना पुराना लोकप्रिय गायकहरूले नारायणगढमा एक साङ्गीतिक कार्यक्रमको आयोजना गरे। नारायणगढ रोटरी क्लबद्वारा आयोजना गरिएको उक्त कार्यक्रममा सञ्जय श्रेष्ठ, हरिश माथेमा, बबिन प्रधान, भीम तुलाधर, जेम्स प्रधान लगायतका कलाकारहरूले आफ्नो लोकप्रिय गीत सङ्गीत प्रस्तुत गरेका थिए। चेपाङ जातिका शिक्षामा सहयोग गर्ने उद्देश्यका साथ सुरु भएको यो कार्यक्रमको टिमले नेपालको अन्य ठाउँमा पनि साङ्गीतिक कार्यक्रम गर्ने बताइएको छ।
Well, Nepali साङ्गीतिक क्षेत्रमा राम्रै छवि बनाइसकेका गायकहरू they were united and together for a noble cause. कजको कुराकानी गर्ने हो भने चेपाङ बस्तीको भाइ बहिनीहरूलाई एडुकेसन दिनको लागि यो कन्सर्ट आयोजना गरिएको थियो। कन्सर्टमा वरिष्ठ गायकहरू पनि रहेका थिए, जस्तै लेजेन्डरी गायकको कुराकानी गर्ने हो भने बबिन प्रधान, सञ्जय श्रेष्ठ, ज्योति घिमिरे लगायतका गायकहरूले एउटा वन्डरफुल पर्फर्मेन्स दिएर आएका छन् नारायणघाटमा। अघि बढ्छौँ हाम्रो नेक्स्ट स्टोरीतर्फ। I want to talk about Deepa Narayan Jha. So she is in this industry for a long time अनि अहिले भने मुम्बईमा बसेर विभिन्न गीतहरू गाइरहेकी छिन् अनि उनले गाएको एउटा नेपाली गीतको भिडियो भर्खरै युट्युबबाट लन्च गरिएको छ। आउनुहोस् हेरौँ रिपोर्टमा।
गायिका दिपा नारायण झा मुम्बईमा रहेर पनि नेपाली गीत सङ्गीतसँग त्यत्तिकै नजिक रहेकी छिन्। दिपाले हालै मात्र गाए काशी पाण्डेसँग मिलेर गाएको निरुता झैँ नाचिदेऊ बोलको गीतको म्युजिक भिडियो सार्वजनिक भएको छ।
मिठो गीत गाइदिउला निरुता झैँ नाचिदेऊ।
ओमकार मिन्हासको सङ्गीत रहेको यो गीतलाई काशी पाण्डेले नै लेखेका हुन्। गीतमा एलिना रायमाझी र नवीनको अभिनय रहेको छ भने शिवन पोखरेलको निर्देशन रहेको छ।
तिम्रै तालमा नाचिदिन्छु, उति झै गाइदेऊ, छक्का पञ्चा नगर्नुला, चोखो माया लगाइदेऊ।
वेल, इन्डस्ट्रीमा आउँदाखेरि आफ्नो बाबु आमाको नाम जोडेर छोराछोरी इन्डस्ट्रीमा स्थापित हुने प्रयास गर्नु एकदमै नर्मल भइसकेको छ। बट then आफ्नो श्रीमानको नाम लिएर चाहिँ पपुलर हुन खोज्ने दिपा नारायण झालाई के पो भन्नु र? विद्युत नारायण झाको नामबाट नारायण झा आफ्नो नाममा पनि राखेर दिपा नारायण झाले बलिउडमा पपुलर हुने प्रयास पो गरेकी हुन् कि? अघि बढ्छौँ हाम्रो नेक्स्ट स्टोरीतर्फ। The next story is about the bubbly actress of Nepali movie fraternity, Nita Dhungana. So Nita Dhungana चाहिँ चर्चामा रहिरहेकी हुन्छन्, कहिले उनको गीतको कारणले, कहिले चलचित्रको कारणले। अब भने निता फेरि चर्चामा रहेकी छिन् because she is signing a new movie. कुन मुभी साइन गरिन्? Let's go and find out in our report.
Nepali चलचित्र उद्योगमा संख्यात्मक हिसाबले धेरै भए पनि तर त्यति सफल चलचित्र दिन नसकेको आरोप नायिका निता ढुङ्गानालाई लाग्ने गर्छ। निता अभिनय राम्रो गर्छिन् तर चलचित्र भने सोचे अनुरूप भइरहेको छैन। तर खुसीको कुरा निता ढुङ्गाना अब भोजपुरी चलचित्रमा पनि देखिने भएकी छिन्। निताले भोजपुरी फिल्मका स्टार दिनेशलाल यादव निरुवासँग काम गर्न लागेकी हुन्। यस साताबाट सुटिङ हुने उक्त फिल्म नेपाल र भारतमा छायाङ्कन हुनेछ।
फिल्मको बारेमा धेरै बोल्ने अनुमति निर्माण टिमबाट नभएकोले आफ्नो रोल राम्रो भएको मात्र निताले बताएकी छिन्।
नेपाली चलचित्र क्षेत्रकी bubbly, pretty and very cute नायिका भनेर चिनिने गरिन्छ निता ढुङ्गानालाई। मान्छे राम्री भए तापनि फिल्म निता ढुङ्गानाको भने खासै चलेको देखिँदैन। अब भोजपुरी फिल्ममा निता ढुङ्गानाले कतिको जादु चलाउँछिन् यो त समयले पक्कै पनि बताइ नै हाल्नेछ। अहिलेलाई पनि हाम्रो तर्फबाट नितालाई हार्दिक मङ्गलमय शुभकामना। Moving ahead with our next story, I want to talk about yet another pageant that just happened, that is Mr. and Miss Teen Purvanchal 2018. आउनुहोस् यो कार्यक्रमको केही झझल्को हेरौँ।
मिस्टर एन्ड मिस टिन पूर्वाञ्चल 2018 को उपाधि भूपेन्द्र भट्टराई र साक्षी शाक्यले चुमेका छन्। मन्जिना मुभिज क्रिएसनको आयोजनामा भएको mister and miss teen Purvanchal विराटनगरको वीरेन्द्र सभागृहमा भएको अन्तिम ग्रान्ड फिनालेमा first runner up Kavita Budhathoki Rokan Karna र second runner up Sakshi Karki Roman Basnet भएका छन्। यस प्रतियोगिताको निर्णायक मण्डलहरूमा फेसन डिजाइनर उत्तम श्रेष्ठ, पूर्व model, fashion choreographer, celebrity manager एवं सञ्चारकर्मी जयन्त सुब्बा मानन्धर, नायिका निता ढुङ्गाना, सन्देश दास श्रेष्ठ, शिल्पा निरौला कार्की रहेका थिए। ग्रान्ड फिनालेमा विराटनगर महानगरपालिकाका मेयर भीम पराजुलीको पनि मुख्य आतिथ्य रहेको थियो। कार्यक्रममा विराटनगरमा रहेको the touch dance स्टुडियोका कलाकारहरूले पनि नृत्य प्रस्तुत गरेका थिए।
वेल, पेजेन्ट्सको केही झझल्को त तपाईँहरूले हेरि नै हाल्नुभयो। पेजेन्टको कुराकानी गर्नु पर्दाखेरि पेजेन्ट अझ स्पेसल एन्ड इम्पोर्टेन्ट भएको छ nowadays. Why you are thinking? It is because of the extraordinary visa. Extraordinary visa apply गर्ने बेलामा पेजेन्टमा पार्टिसिपेट भएको पार्टिसिपेसनको सर्टिफिकेट, जितेको टाइटलको सर्टिफिकेट अर एज अ जज बसेको सर्टिफिकेटले पनि भिजा अप्लाई गर्ने बेलामा प्लस पोइन्ट हुने गर्दछ अरे। We wish यो पेजेन्टका विजेताहरूले पक्कै पनि भविष्यमा पेजेन्टको सर्टिफिकेटलाई not for visas but then आफ्नो इम्प्रुभमेन्टको लागि प्रयोग गर्नेछन्। But with that, it's time we say bye-bye from this particular episode of Cafe Unlimited. I promise I'm going to be back next week with so much more to give it to you and hots and happenings updates ko lagi. Stay tuned to Himalaya Television. Thank you for watching. Bye-bye, adios, and I love you all.